एका देशमा एउटा ठूलो जङ्गल थियो। त्यो जङ्गलमा ठूलो आँखा गरेको भ्यागुता बस्थ्यो। ऊ साह्रै फटा थियो। कहिले यो जङ्गल त कहिले त्यो जङ्गल र कहिले पानीमा आफू कति राम्रो हो भन्दै आफूलाई हेर्दै टोलाइरहेको हुन्थ्यो। म जस्तो सफा र अरू सबै जनावरसित मिलेर बस्ने अरू को छ होला र जङ्गलमा भनेर टोलाएर बसिरहँदा उसले जुनकिरीलाई देख्छ। जुनकिरीहरू पनि गर्मी लागेसाथ त्यही जङ्गलमा आइपुगेका हुन्छन् र रात पर्नुसाथ सबै जनावरको घर उज्यालो बनाइदिएर उसले राम्रो काम गरिरहेको हुन्छ। त्यो देखेर सबै जनावर चकित परिरहेका हुन्छन्। खुसी भएर उनीहरूलाई धन्यवाद दिइरहेका हुन्छन्। यो सबै सुनेर भ्यागुता साह्रै दुखी भएको थियो र जुनकिरीलाई जहाँ भेटे नि मार्छु भनेर दिन रात नभनी ऊ जुनकिरी रुँगेर बसिरहेको थियो। जुनकिरीले भ्यागुताले उसलाई लखेटिरहेको देख्छ र ऊ छक्क पर्छ र उसले भ्यागुतालाई सोध्छ, मैले तिमीलाई केही हानि गरेको छु र खाउला जस्तो गरी झम्टिएका? र भ्यागुताले भन्छ, अह, केही पनि गरेको छैन। त्यसो भए तिमी मलाई किन निलौला झैँ गरी झम्टिरहेका छौ? र भ्यागुताले फेरि भन्छ, म तिमीलाई यसरी खुसी भएर चम्किएर हिँडिरहेको देख्न सक्दिनँ। यो कथाबाट के पाठ सिक्न सकिन्छ भने कोही मानिस यही भ्यागुता जस्ता हुन्छन् जसले तपाईँलाई जुनकिरी झैँ चम्किएको देख्न चाहँदैनन्। तपाईँको चम्काइले उसलाई कुनै पनि हानि नगरे पनि तपाईँलाई सिध्याउन ऊ सधैँ तयार भएर बसेको हुन्छ। हजुरहरू भ्यागुता हुने कि जुनकिरी हुने आफै विचार गर्नुहोस् है।